Good morning. कतै कतै सुन्नमा आउने गर्छ, आध्यात्मिक गुरुहरूले भन्ने गर्नुहुन्छ, यदि तिम्रो जीवनमा दुःख आयो भने तिमी सबभन्दा ठुलो भाग्यमानी हौ भन्नुहुन्छ। यसको अर्थ हामी कसरी बुझ्ने? दुःखदेखि संसार तनावग्रस्त छ, त्यही दुःख तनावकै कारण मानसिक रोगसम्म लागिरहेको छ। त यदि दुःख आउँछ तिम्रो जीवनमा भने तिमी भाग्यमानी हौ भन्ने कुराले त झनै उल्झन पैदा गर्न सक्छ। त भनाइको मतलब यस्तो होला साथीहरू, यदि हाम्रो जीवनमा आउने दुःख त्यसै आएको होइन, दुःखले केही न केही पाठ सिकाउँछ। दुःख त्यसै आएको होइन, केही न केही कमजोरी छ एक। अर्को कुरो, यदि दुःख आइहाल्यो भने पनि भाग्यमानीको अर्थ त्यो दुःखले तिमीलाई केही न केही जीवनमा पाठ सिकाउनेछ, तर सुखले पाठ सिकाउँदैन। दुःख र सुख जीवनका पलै हुन्, यो त उपाय छैन। सुखी सधैँ सुख रहन सक्दैन, त्यसलाई दुःख आयो भने झन् झेल्न साह्रै कठिन हुनेछ। यदि तिमीलाई पहिले नै दुःख आउँछ भने यो मानेमा भाग्यमानी हौ, तिमीले सिकिसक्नेछौ। सुख आयो भने सुख कसरी भोग्ने भन्ने कुरा दुःखले पहिल्यै सुख सिकाइसक्नेछ, ताकि तिमी सुखमा मात्तिने छैनौ। र रह्यो कुरो दुःखै राम्रो हो भनेर तिमी भाग्यमानी हौ भनेर भन्न चाहिँ भनेको होइन, तर दुःखले सिकाउँछ। दुःखले जति सिकाउँछ सुखले सिकाउन सक्दैन। यसको मतलब दुःख सुखै चाहिँदैन त भन्न खोजेको होइन, दुःखपछि चाहिने त सुख नै होला, तर सुख आएको खण्डमा कतै तिमी भ्रमित भएर मात्तिन्छौ कि भन्ने किसिमको उहाँहरूको विचार रहेको हुनुपर्छ। हवस् त, नमस्ते।